अब एकजनासँग लोयल भएर बस्न सक्नु होइन, नत्र न यताको न उताको हुन्छ, बुझ्नुभयो नि?
अफकोर्स यार, म त्यो अनि के गर्नु पर्छ लोयल हुन? मैले तिमीसँग लोयलै थिएँ त। म जे सोच न यार, तिम्रो डर्टी माइन्ड भएको मान्छे हो तिमी, जेसुकै छ
कस्तो डर्टी माइन्ड भनेको, ननसेन्स।
ला
औकात नदेखा क्या यस्तो पारा।
अनि यो एउटी
ला एउटालाई चड्कै अर्कोलाई भूत हालेर गयो यार।
कस्तो बेहोरा हो, के बेहोरा हो यो यसको यस्तो?
तिमी जो
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्डेडको एपिसोड 32 को पनि पार्ट 2। अब पार्ट 1 मा चाहिँ के भएको थियो म तपाईँहरूलाई एउटा सिम्पल भाषामा सिकाइदिन्छु। यहाँ चाहिँ मास्टर प्लान भइरहेको छ। मास्टर प्लान चाहिँ को कोले गर्दैछन् भने स्वेच्छाले र गुरुले। अब स्वेच्छालाई चाहिँ दिप्लव मनपर्छ, तर दिप्लव कोसँग छ अहिले? मुस्कानसँग छ। त्यही भएर स्वेच्छालाई चाहिँ जसरी पनि दिप्लवले चाहियो। अब गुरुलाई फेरि श्रुति भनेपछि हुरुक्कै रहेछ, उसलाई जसरी पनि श्रुति चाहिएको छ गुरुलाई। अब स्वेच्छा र गुरुले के प्लान गरेका छन् त अस्तिको एपिसोडमा भने दिप्लवको र मुस्कानको भाँड दिने र दिप्लव स्वेच्छालाई मिलाइदिने जिम्मा गुरुको। अनि फेरि स्वेच्छाले चाहिँ गएर ह्यान्सी र श्रुतिको रिलेसन भाँडेर श्रुति चाहिँ जसरी पनि गुरुलाई मिलाइदिने हो, यस्तो मास्टर प्लान भएको छ क्या। अनि यिनीहरूले मास्टर प्लान गरेर दुईजनाकै रिलेसन भाँड्दै हिँडेका छन्। अब भाँड्न खोजेर हिजो त अब दिप्लवे र गुरुको त हानाहानै पऱ्यो हेर्नुहोस् भाँड्न खोज्दा जाँदाखेरि। अब आज स्वेच्छाले अब ह्यान्सीलाई भेटेर भाँड्न खोज्दैछ, के के भनेर भाँड्छ, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
तिमीले त मलाई बिर्स्यौ, के गर्ने?
गइयो
बिर्स्या होइन क्या, अब यस्तो हो क्या, अब बिर्स्या भन्दा पनि अब तिम्रो पनि त अब यस्तै त नि, अरूहरूसँग केटी केटी सुन्यो होइन, जे भयो नि तिमी मान्छे चाहिँ फेरि राम्री चाहिँ राम्री छौ है।
कस्तो हो?
तिम्रो ब्युटिनेसलाई चाहिँ मैले मिस गरिरहेको छु है, बुझ्यो नि, बिर्सिया छैन क्या।
मिस गरेको छ ब्युटिनेसलाई होइन, स्वेच्छाको बारीको फर्सीलाई हो।
अनि भन न किन बोलायो खास तिमीले होइन?
होइन, अब तिमीले जे होस् मलाई त्यत्रो साथ दियौ, तिमीले भनेर नि त मैले थाहा पाएँ नि त उनीहरूको बारेमा।
के दियौ?
साथ दियौ भनेको क्या तिमीले मलाई त्यतिखेर।
कहिले दिएँ मैले तिम्रो साथ?
तिमीले भनेर त मैले थाहा पाएँ नि त, उता मुस्कानको त्यस्तो उता त्यस्तो चलिरह के छ भनेर होइन।
हो अँ
तिमीले मेरो लागि सोच्यौ नि त होइन, सोचेरै भने हो नि त तिमीले मेरो लागि। अनि त्यही भएर मलाई पनि तिमी चाहिँ अब पहिल्यैदेखि राम्रो लागेको नि त।
होइन,
ए म राम्रो
अनि
यसलाई ह्यान्सी चाहियो होइन, यसलाई दिप्लव चाहियो हो।
लागेर हो होइन होला यार, सिधा हेरेर भन त यार।
कस्तो हो त भनिरहेको छु त नि सिधै हेरेर।
अस्ति त मलाई ठुलो कुरा गर्थ्यो त बे।
मैले कहाँ ठुला कुरा गरेँ, मलाई त के थाहा तिमी झन्
यस्तो हो, म त केटीहरूको लागि छ नि राजा हुँ राजा। जो केटी आउँछ नि
बजाउने बाजा
के
मेरो सङ्गत एकचोटि गऱ्यो भने त्यो केटीले मलाई जिन्दगीभरि मिस गर्छ क्या। तिमीलाई पनि सायद त्यो अब मेरो सङ्गतले मिस गराइरहेछ।
मक्क पऱ्यो हेर्न, मक्क पऱ्यो।
तिमीलाई त थाहा छ त नि, हाम्रो नि त पहिला राम्रै थियो भनेर होइन, सबै हाम्रो टर्महरू राम्रो थियो भन्न खोजेको क्या।
के थियो र हाम्रो के थियो र यार? ए term and condition
term and condition होइन कि हाम्रो रिलेसन त राम्रै थियो नि त जे भए पनि।
रिलेसन त हो। मा तिम्रो कुरा सुन्दाखेरि चाहिँ मलाई त्यो टर्म एन्ड कन्डिसन हुन्छ म्याथमा काम लाग्छ क्या, गणित इङ्ग्लिसबाट नदिउँ होइन, नेपालीबाट गणितमा काम लाग्छ क्या। ल भन नि त, भन अनि ल के छ, के विचार तिम्रो, के छ तिम्रो राय सल्लाह सुन्छु आज मैले।
अनि तिम्रो चाहिँ अहिले अनि के चलिरह, कोसँग के चलिरहेछ भन न?
अब मेरो चाहिँ ए अब मेरो चाहिँ लाइफ होइन अब बिन्दास चलिरहेको छ, हराभरा लाइफ चलिरहेको छ। सिधा कुरो हेर, केटीहरू मसँग आएका छन्, मैले रिजेक्ट हानेको हानेको छु ब्लाइन्ड डेटमा हेर होइन।
केटी नै केटी जिन्दगीमा होइन, जसलाई नि अँगालेको छ, जसलाई नि हिँडाएको छ,
सबैले?
सबैलाई लागि अब म भनेपछि मरिहत्ते गरिरहेको छु होइन। अब म फेरि ह्यान्डसम पनि लास्टै ह्यान्डसम।
हो
अनि अब फेरि अब के भने म अरू जस्तो ब्लाइन्डको केटा होइन कि, म भनेको अरूभन्दा बबालै केटा हो नि त, राम्रो चुडाल्छन्।
नामै ह्यान्सी हो नि।
त्यो त हो, त्यो त म पनि मान्छु।
अनि के छ त अरू हालखबर यार? पखाए चस्मा खोलाउन अब तिमी जस्तो केटीहरूसँग बस्दा त I to I contact हुनु पऱ्यो नि त होइन, चस्मा लाएर देखेन क्या न मैले तिमीलाई हेरेको कि।
चस्मा खोल्न हो।
ल भन न अरू। अनि भन।
त्यही त, अनि अब यसो हाम्रो पनि कुराहरू गरौँ भनेर राखौँ भनेको मैले चाहिँ। तिम्रो चाहिँ अब भन्नाले रिलेसन त्यस्तो के छ, कस्तो चलिरहेछ त?
मेरो रिलेसनमा त अब खासै त्यस्तो सबैसँग चाहिँ अब त्यो रिलेसन मेरो चाहिँ अब यो नै भन्ने चाहिँ छैन हेर होइन। अब म चाहिँ प्रतीक्षामा छु होइन, मेरो लागि बबाल केटी ब्लाइन्ड डेटमा चाहिन्छ भन्ने मान्छे हो म होइन। हुन त तिमी पनि not bad है, राम्री नै छौ, च्वाक नै छौ। योभन्दा अगाडिको अब श्रुति पनि राम्री नै थिए होइन।
श्रुति कसरी पायो क्या यसले?
के भयो, किन बोलाएको तिमीले मलाई?
फेरि श्रुतिलाई बोलायो
बस्नुहोस् न।
यसलाई चाहिएको श्रुति नै हो। लास्टमा मैले बुझिसकेँ श्रुतिसँग चाहिँ क्रेजी पागल रहेछ क्या यो। ए अब फेरि यसले श्रुतिलाई के भन्छ भने त्यहाँ हेर त ह्यान्सी त स्वेच्छासँग टाँसेर बसेको छ, ह्यान्सी तिम्रो लागि ठिक छैन, मेरै मैसँग आऊ भनेर क्या यसको प्लान सक्सेस भयो जस्तो छ है। ल हेर मेरो श्रुति बेबी कति राम्री प्यारी, फेरि अर्को लुगा चेन्ज गरेर आएछ, हिजोको ड्रेसमा झन् असाध्यै ब्युटिफुल देखेको थियो बेबी। ल
तिमीलाई अस्ति त्यत्रो भएर पुगेन, त्यत्रो भनेर पुगेन, फेरि पछि पर्न थाल्यौ।
त्यही भने बिचरा कहिले नचेत्ने रहेछ।
मैले के गुरु एउटा कुरा, मैले कहिले पनि तिमीलाई होइन साथीभन्दा माथि कहिले सोचेन। अब साथीभाइमा हाँसो मजाक त्यो छँदैछ, चिया कफी खानु त्यो it's normal भेटघाट होइन, तर मैले त्योभन्दा बढी तिमीलाई के पनि सोचेको छैन कि गुरु।
त्यही त,
तिमी किन मेरो लाइफमा घरिघरि आइपुग्छौ कि मलाई एकदम एक्लै तिमी पागल प्रेमी जस्तो पछि परेर हुन्छ, मलाई कस्तो टर्चर गरेको जस्तो फिल हुँदैछ कि।
त्यही भनेको बिचरा।
के हो भने नि, कोही मान्छेलाई माया गरिन्छ भने त्यसको भलो चाहिन्छ क्या सधैँ, कुभलो कसैले पनि चाहँदैन। मैले सुन,
हो तिमीले मेरो भलो चाहेरै मेरो फोन लिएर गयौ त्यति बेला होइन, मेरो फोन लिएर गएर मेरो कति कामहरू रोक्यो, मेरो कति के के भयो कि मलाई लास्टै प्रब्लम भएको थियो।
त्यो
तिमीले इफ मेरो भलो चाहेको भए होइन, मलाई माया गर्ने भए तिमी वान साइडेड, मलाई वान साइडेड माया गरे पनि तिमीले यति मलाई सताउँदैन थियौ कि मेरो लाइफमा यति आएर चाहिँ मेरो लाइफमा इन्टरफियर गर्थेनौ, बुझ्यौ नि?
यस्तो हो हेर, सुन सुन, माया गरेको मान्छेलाई नि, मान्छेको नि कसैले पनि नराम्रो होस् भन्ने चिताउँदैन कि, बुझ्यौ नि?
के भन्न बोलाएको भन, म सुनेर जान्छु, म टाइम छैन।
तिमीले मलाई लात हानेर त्यो ह्यान्सी भन्ने रिदमसँग पुरा रिलेसनमा छौ होइन तिमी, त्यसले तिमीलाई पछि पछि लात हानिरहेछ, त्यो अन्त्य गर। स्वेच्छासँग पुरा बसेर चुम्माचाटी गरेर स्वेच्छासँग सँगै सुतेर बेडमा सुतेर बसिरहेछ।
ए भनिदियो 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 भनिदियो, यही त गर्न आयो।
अब तिमी फेरि बढी बोल्न थाल्यौ, फेरि भड्काउन आइपुग्यौ।
साँच्ची हो के
भड्काउनु होइन, मैले त्यो स्वयं प्रुफ देखेर तिमीलाई यहाँ बोलाएको मैले भन्नको लागि।
यिनीहरूको कामै हो।
उनीहरू बेडमा सुत्ने, सँगै चुम्माचाटी गर्ने, सँगै बस्ने, त्यो प्रुफ मसँग भएर चाहिँ मैले यहाँ तिमीलाई बोलाएको, त्यो प्रुफ देखाउनको लागि, बुझ्यौ?
मैले केही भन्दिनँ केही बोल्दिनँ भनेर तिमी जे मुखमा आउँछ, तिमी जे सोच्न सक्छौ त्यति नबोल न। कस्तो घटिया मान्छे हौ तिमी, आफ्नो घर पनि बनाउँदैनौ, अर्काको घर पनि बनाउनु दिँदैनौ।
कहिले पनि
तिमी छोरी मान्छेसँग गर्ने बिहेभियर तिमीले यही हो, मसँग कस्तो बिहेभियर गर्यौ, अहिले फेरि म उसँग अगाडि बढ्न
एउटा
श्रुति बेबीलाई चाहिँ झन् सबसे धेरै माया गर्छु म अबदेखि भनेको, यसको नि घुँडाको ताल त्यही मुस्कानकै जस्तो रहेछ, पुरानै सही घाउ त हो नि, दाग त छ नि। हेर्नु न, धन्न नयाँ फ्रेस चाहिँ रहेनछ प्यारीको। मुस्कानको त फ्रेस फ्रेस देख्थेँ, उसको चाहिँ अलिक पुरानै घाउ रहेछ, भरिसकेछ। ठिक छ बेबी, ठिक छ, चिन्ता नगर, सँगै मिलेर नयाँ घाउ बनाउँला। अहिले रियाक्सनतिरै जाउँ।
खोजिरहेको छु, तिमी फेरि मलाई भड्काउन आयौ गुरु।
एउटा कुरो सुन न, मन मुटुमा बसेको मान्छेको कहिले पनि म नराम्रो सोच्दिनँ कि, आँखाले जे देखाएको छु त्यो मात्र बोल्छु क्या, सत्य के हो त्यो मात्र भन्छु। मेरो आँखा
मैले तिम्रो बिहेभियरहरूले नै थाहा पाइसकेँ कि तिमीले कतिको मेरो भलो चिताउँछौ होइन, सबै क्लियर भइसक्यो कि गुरु, बुझ्यौ नि? मैले तिमीलाई जस्तो सुकै हाम्रो डेट भए पनि मैले एउटा एकदमै राम्रो साथीको रूपमा लिएको थिएँ कि, तर नि हाम्रो फ्रेन्डसिप पनि टुट्यो, बुझ्यौ नि, तिम्रो यही बेहोराले गर्दा।
ए मेरो विश्वास लाग्दैन भने जाऊ न यार, गएर हेर जाऊ। मैले विश्वास लाग्दैन भने,
मलाई तिम्रो नि 1% पनि ट्रस्ट लाग्दैन कि, बुझ्यौ नि?
ट्रस्ट लाग्दैन भने म ठेगाना दिन्छु, तिमी जाऊ स्वेच्छा र ह्यान्सी भएको ठाउँमा जाऊ, उनीहरू के गरेका छन्, कसरी बसेका छन् अनि थाहा हुन्छ। त्यसपछि तिमी मलाई ट्रस्ट गर्छौ गर्दैनौ, माया गर्छौ गर्दैनौ अनि थाहा हुन्छ।
म तिमीलाई ट्रस्ट नै गर्दैन, तर मैले कुनै दिन तिमीलाई एकदमै असल साथी सोचेको थिएँ, त्यही भएर नै म यहाँ छु होइन। तिमी मेरो लागि अस्ति रोयौ त्यति, त्यही भएर एकदम त्यो इमोसनलीमा अट्याच भएर मात्रै आएको, बुझ्यौ? नत्र भने मलाई तिमीप्रति एउटा फिलिङ्स छैन, केही छैन। तिमी यस्तो काम गर्दै नगर के, म खुसी भएको देख्न सक्दैनौ तिमीले।
म एउटा कुरो सुन, तिमी खुसी भएको देख्न नसक्ने भए बोलाएर यहाँ भन्ने त उनीहरू कहाँ सुतेका छन् बसेका छन् भनेर तिमीलाई म भन्थेँ। खुसी नभएको भए तिमीप्रति माया भएर त मैले उनीहरू यहाँ बसेका छन्, सुतेका छन्, सँगै बसेका छन्, तिमीलाई लात हानिरह, तिमीलाई चिट गरिरह, उसले उसँग ऊ रुममा गएर उसँग सुतिरह, बाहिर बाहिर घुमिरहेछ भनेर यहाँ बोलाएर भन्थेँ म, प्रुफ नभइकन न आँखाले नदेखिकन भन्थेँ म।
हो, स्वेच्छासँग त सुतेको हो रुममा।
ल भन नि त के प्रुफ छ, देखाउ नि त ल मलाई।
होइन, ब्लाइन्ड डेट हेर्दैनौ प्यारी तिमी?
तिमी जाऊ एक ठाउँ होइन, एउटा लोकेसनमा जाऊ होइन, त्यहाँ गएपछि
तर साँच्चै भन्नुपर्दा मलाई तिम्रो 1% पनि विश्वास
जाउ
यदि मेरो यो कुरा
छैन कि, बुझ्यौ?
न त, अँगालो मारेर बसेको देख्नु पनि सक्छ स्वेच्छालाई।
सत्य रहन्छ भने लाइफमा कहिले अनुहार नदेखाऊ मलाई, बुझ्यौ नि? म कहिले पनि झुट बोल्दिनँ। मेरो आँखाले
मलाई यस्तो फिल भइरहेको छ कि म फेरि तिमीले यहाँ मलाई बोलायौ, म यहाँ आएँ नि, मैले एकदमै ठुलो गल्ती गरेँ जस्तो लागिरहेछ कि, बुझ्यौ? मैले तिमीलाई जुन साथी सोचेर गल्ती गरेँ, अब पनि फेरि यहाँ आएर गल्ती गरिरहेको छु।
यदि रहेछ भने के गर्छौ?
ल मलाई भन, एड्रेस भन, म नोट गर्छु।
जान्छ अब फेरि स्वेच्छासँग भेट्छ ह्यान्सीलाई।
इफ भएन भने नि यो कुरा मैले तिमीलाई त्यसपछि के गर्नुपर्छ अनि गरेछु। अहिलेसम्म मैले तिमीले मलाई कति दुःख दिएछौ नि गुरु, मैले तिमीलाई माफ गर्दै आएको छु कि अब यो गल्ती चाहिँ म कदापि माफ गर्दिनँ तिम्रो। यो कुरा, यति कुरा चाहिँ बुझ तिमी।
ए भगवान् यार, तिमीलाई मैले माया नगरेको भए, चिट गरेको भए या बोलाइ बोलाइ
त्यसपछि नि तिमीले मलाई झुट बोला रहेछौ भने तिमीलाई म मेरो अगाडि उभिने लायक पनि छोड्दिनँ, बुझ्यौ नि?
त्यही भने, त्यही
झुट बोलाएर छ भने
तिमी कहिले मेरो
भने।
तिमीसँग कहिले भेट्दै भेट्दिनँ क्या म तिमीलाई, लागेको भने भेट्दै।
अगाडि आउन सक्दैनौ। ल मलाई भन, एड्रेस भन।
म के अरे कुपन्डोलको आँगन भन्ने रेस्टुरेन्टमा जाऊ, त्यहाँ उनीहरू दुईजना बसिरहेछन्, अनि त्यहीँ गएर हेर,
आँगन भन्ने रेस्टुरेन्टलाई
सर्च हान लोकेसन।
डेटिङ स्पट बनाएको छ नि यार यो ब्लाइन्ड डेटको कन्टेस्टेन्टहरू सबैले।
इफ यो कुरा झुटो भयो भने नि मभन्दा नराम्रो कोही हुँदैन कि।
ओके,
सबले सोझो सोझो भन्दै हेप्न थाल्यो अब त।
तिमी होइन सोझो, म हो यहाँ सोझो दुखी मायामा भौतारिएको, सबैको माया नपाएर चाहिँ म एकदम पागल हुन आँटेको म हो
तर ऊ बिचरा कोही केटी पाएन यार,
बेउरा गतिलो हुनु पर्यो नि, बेउरा जहाँ पनि बेउरा देखाउँदै हिँड्ने छोरी मान्छेलाई कसरी ट्रिट गर्ने भन्ने थाहा छ तिमीलाई?
कि।
रेस्पेक्ट थाहा छ? माया भन्ने के हो थाहा छ तिमीलाई?
तिमी चाहिँ तिमीलाई माया थाहा भएको भए मेरो मनसँग खेल्दैन थियो होला तिमी पनि। मेरो मनलाई त तिमीले एउटा गेम बनाइदिएको छौ के, जो आउने खेलिदिने, जो आउने खेलिदिने।
मैले के बरु तिमीलाई कहिले, चुप लाग है,
बिचरा चिया खाँदैमा डिप लभमा परेछ क्या यो।
मैले तिमीलाई माया गर्छु भनेर चाहिँ कहिले भनेको छु? मैले कहिले भनेको छु माया गर्छु? तिमीसँग म भेटेर चिया खाँदैमा, कफी
ल भयो
भनेको यार
खाँदैमा मैले तिमीलाई माया गरेको हुन्छ?
भयो, सुन सुन, धेरै कुरा
तिमी त्यो पागल जस्तो नगर न, वान साइडेड लभ गरेर यस्तो उस्तो
म
लास्ट क्रेजी
भन्ने।
पागलै छु तिमी प्रति होइन, भयो यो कुरा अहिले कुरा नगर होइन।
लभर रहेछ क्या यो गुरु।
तिमीले मैले भनेको लोकेसनमा जाऊ होइन। म तिमीलाई माया नगर्ने भए बोलाइ बोलाइ यहाँ तिमीलाई चिट गरिरहेछ, तिमीलाई माया गर्छु भनेर अर्कैसँग सुतिरह हिँडिरह भन्दिनँ थिएँ होइन। जाऊ तिमी मैले भनेको लोकेसनमा गएर हेर, यदि सत्य रहेछ भने तिमी जे भन्छौ त्यही मान्छु म। जाऊ तिमी जाऊ न, मेरो कुरा विश्वास गरेर जाऊ कि। मैले लोकेसन, ल मैले लोकेसन दिएछु, जाऊ तिमी।
म जान्छु होइन, तर नि तिमीले भनेको कुरा 1% पनि झुटो भयो भने मैले के गर्नुपर्छ, कसरी गर्नुपर्छ अनि
जाऊ बेबी जाऊ, यति सेक्सी भएर जानुपर्छ त तिमीलाई प्यारो।
ओके ओके, जाऊ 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 तिमी जाऊ।
मैले जानेछु है। अलिकति जुन हुन्छ नि इमोसनल एट्याच थिएँ नि त्यो पनि सकिन्छ, त्यसपछि तिमीलाई के गर्नुपर्छ जानेछु मैले।
ओके जाऊ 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 जाऊ।
त्यही त, त्यही त।
घुमाइन्छ क्या, जादुको छडी चाहिँ मसँग छ क्या, जो केटी मसँग घुम्छ नि फेरि
यहाँ हेर्नु न, यो रिलेसन भाट्नको कि गर हातमा हात समातेर बस्छ कि कति चाँडै रोमान्टिक हुन्छ क्या यो स्वेच्छा मोरी। फेरि यसको एउटै बानी नराम्रो छ, केटोले एक मिनटभित्र उसँग रोमान्स हानिदिन सक्छ क्या, अनि उसले नाइ पनि भन्दिनँ, ऊ इन्जोय गरिदिन्छ। साला
फेरि फेरि घुम घुम लाग्ने हुन्छ क्या।
हेर्नु न, अब यो सिन देख्यो भने त स्वेच्छाले मजै आइगयो।
बाफ्रे, त्यस्तो छ तिमीमा जादु।
ए स्याहार
हेरौँ न त तिम्रो जादु म पनि आज।
कहाँ यहाँ जादु भनेको त कहाँ यस्तो उसमा हो र, जादु त पुरै।
त्यही त प्लान बनाऊँ न त, कतै जाउँ भनेको
अब प्लान
ल भन तिमी
घुम्नलाई, अनि
बनाउने ओयोमा जाने प्लान,
कहाँ जान्छौ ल भन, ल ल भन तिमी कहाँ जान्छौ भन त।
कुरा गरौँला बसेर होइन।
सिधै रुममा नि,
भन न त कहाँ जाने हामी, तिमी भन, त्यही अनुसारले जानुपर्छ।
तिमीलाई चाहिँ मैले होइन यस्तो दामी ठाउँमा घुमाउनु लान्छु नि, जुन
स्प्रिङवाला डस्टमा भएको रुममा।
कहाँ
ठाउँमा छ नि वरिपरि प्रकृति जङ्गलहरू हुन्छ होइन, त्यहाँका त्यहाँ हामीलाई चाहिने सब कुरा हुन्छ क्या, स्विमिङ पुल हुन्छ त्यहाँ, रेस्टुरेन्टहरू होइन, दुनियाँ क्या सब चाहिँ त्यहीँभित्र हुन्छ क्या।
यस, जङ्गलमा मङ्गल।
त्यो ठाउँमा टक्क जाने, टक्क हो घुम्ने, मोड फ्रेस हावा खाने होइन, टक्क चुस्की लिने, टक्क के खान मन लाग्छ त्यस्तो ठाउँ गएर ओ my God I can't यार, म त त्यो सोच्न सक्दिनँ होइन यार, म कसम यार।
ओहो
जाउँ न त त्यसो भए आज जाउँ हामी।
तिमीले त्यसो भन यार, म कसम मलाई त अब म त त्यसो भनेपछि त ओके हो सिधा कुरो
साँच्ची?
होइन झुट। तर तिमीलाई यसरी हात समात्दा चाहिँ होइन कसैले आएर मलाई चाहिँ म दुःखमा पर्दा मलाई एकदम साथ दिए जस्तो फिल भयो यार।
आयो नकाम्नु न, कस्तो भइरहेछ तिमी। अनि दुःखमा सुखमा साथ दिने त हो नि साथी होइन साथी त।
ओ, रङ्गे हात पक्राउ पर्नु भएको छ हेन्सीजी र स्वेच्छाजी।
साथ पनि दिने हो, हात पनि दिने हो क्या होइन। तिम्रो त हात कस्तो यसो नमराएर नि के सम्झेर मराएर यस्तो यस्तो गर्छ त यार।
कस्तो हाइट भएको क्या यार।
स्वेच्छालाई त
होइन कस्तो तिम्रो हात कामिरहेको छ, झन् पक्रिरहेको छु क्या मैले।
अनि कामले त मेरो क्यारेक्टर हो, म त आएन भने थुक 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 काम्न सक्छु।
मुपछि जी भन्न मन लागिरह होला बिचरा श्रुतिलाई।
किन किन काम्नु भन त?
तर एकदम लास्ट खुसी लाग्यो, लास्ट खुसी लाग्यो तिमीलाई यसरी बोलायो भेटायो होइन, कुराहरू सेयर गर नि, अनि टक्क तिमी मसँग नजिकै रहेछौ भन्ने कुरा मैले चाहिँ फिल गरेँ, एकदम लास्ट एकदम खुस ह्याप्पी बनायो यार।
अझ अझ हेर हेर हेर, आमा भुतालिदियो त सिधै सिधै
के छ मेरो हिरो हालखबर?
के हो यस्तो?
भुतालेर
के छ?
कहाँबाट तिमी यहाँ?
कता हो यता?
कहाँबाट तिमी यहाँ?
रमाइलो छ त यता।
नर्भस भयो त यो त,
म त घुम्दै घुम्दै आएको।
ल घुम्दै चाहिँ कहाँबाट आयो तिमी?
नर्भस भयो हेन्सी त, नर्भस भयो।
अनि
के भयो तिमीलाई?
हेर्नु न फेसको कलरै उड्यो यसको, कति सोझो भएर बसिरह। रङ्गे हात पक्राउ परेपछि त हेर्नु न यहाँ केटाको बाफ्रे चाल ढालै अलग, अनुहारै सोझो। ओ my gas,
तिमीले त चिनिहाल्छौ उसलाई होइन र? साथी हो नि त मेरो
ऊ त दिप्लवको गर्लफ्रेन्ड होइन?
यो
यहाँ च्याप्प च्याप्प हात समातेर बसेको छ, ह्यान्सी छुटाउन खोज्दैछ हेर्नु है बिचरा।
अँ,
अब देखियो नि त रङ्गे हात पक्राउ परिसक्यो नि त, हेर्नु है हात च्याप्प
होइन र? साथी हो नि त मेरो
ऊ त दिप्लवको गर्लफ्रेन्ड होइन?
समातेर बसेको छ यो।
यो।
अँ,
हेर्नु त ऊ
यस्तो हो क्या, दिप्लवको गर्लफ्रेन्ड होला के होला होइन, तर ऊ र म चाहिँ
होइन
हो।
तिमीलाई थाहा छ गुड फ्रेन्ड हो क्या हामी, we are good friend to each other.
Good फ्रेन्डसँग यस्तो चिप्किने चुम्मा चाटी हुन्छ हो?
हुँदैन होइन, के चिप्के हात हामीले के गरेर उसले अब यसरी
त्यही भनेको।
के
अझै हात समातेर
उसले हात
गरेर छैन हात
बसेको छ हेर्नु न, छोडेकै
समातेको एउटा
समातेर
छैन।
साथ यस्तो सुन, यसो हात समात्दा के हुन्छ एउटा चाहिँ मित्रता अलिक बढी घनिष्ठ हुन्छ।
नहुने
म त जस्ट एउटा ह्यान्डसेक हाने हो नि त, छँदैछ छोडिदिनु हुन्छ, ह्यान्डसेक हो क्या।
ए ह्यान्डसेक हानेको
होला। के भयो कि तिमी किन
छोड्दै छोड्दिनँ त्यो
के हो कहाँबाट आएर बस,
डराइरहेछौ?
स्वेच्छा, हेर्नु न।
उता गएर बस्नुहुन्छ आऊ
म किन बस्ने, म बस्न आएकै होइन।
तिमी किन डराइरहेछौ?
फेरि तिमी
ह्यान्सी के भयो तिमीलाई एक्कासी?
म खासमा यहाँ एउटा कामले आएको थिएँ।
के काम गर,
जे काम भयो नि किन भन्नु पर्यो होइन, मलाई थाहा हुनु पर्यो नि।
मलाई भेट्न त होला नि,
म कामले आएको थिएँ, म यसो जाँदाखेरि चाहिँ पछाडिबाट मैले देखेर चिनेको, अनि को रहेछ भनेर त्यो पनि हो कि होइन भनेर कन्फर्म गर्न आएको। यहाँ त रमाइलो चलिरहेको रहेछ।
त्यही भने यहाँ त रोमान्स
यहाँ तिम्रै हिरो हो यार, अरू कोही छैन होइन।
कस्तो हिरो तिमीले अहिले भर्खर उसलाई मेरो बहिनी हो भनेर भने होइन?
तिमी नबोला न,
ए बहिनी भए म
अहिले कोही छैन मेरो, ऊ त मेरो बहिनी हो
तिमी त मेरो साथी गुड
यसले
भनेको होइन?
फ्रेन्ड हो नि।
भड्काइदिरहेको छ, बहिनी छैन केही भनेको छैन बिचरा ह्यान्सीले।
के
स्वेच्छाको मास्टर प्लान पनि सफल भयो, किनकि गुरुको पनि सफल भयो। गुरुले नि दिप्लबेलाई भड्काएर पठाइदियो मुस्कानसँग। अब स्वेच्छाले पनि यहाँनिर यसलाई अँगालो मारेर हात समातेर यी श्रुतिलाई भड्काइदियो। अब श्रुति त सब केटाले धोका दियो, बरु गुरु नै मेरो मायामा पागल भइरहेछ, बरु गुरु नै मेरो लागि ठिक छ भनेर अब जान्छ नि त। आम्मामा दुईजनाकै मास्टर प्लान चाहिँ जो सफल भइरह है अहिलेसम्म।
भइरहेछ यहाँ? मलाई यहाँको कुराहरू बुझाउनु त।
यहाँ भएको यस्तो, यहाँ सुन, यहाँ भएको कुरा के भन्दा होइन, ऊ र म अब चाहिँ यसो भेटौँ न हेन्सी भनेको थियो र अनि जस्ट एउटा गुड फ्रेन्ड ग्रुपले चाहिँ ठिकै छ भेटौँ न यसो नर्मल्ली कुराहरू गर्न आएको, त्यस्तो केही पनि छैन सम्बन्धको बारेमा चाहिँ है।
अनि गुड फ्रेन्ड यसरी टाँसेर बसिरहेको हुन्छ जति बेला पनि।
अनि उसलाई के मैले उता लगाएर कुना लगाएर राख्नु त, अब यहाँ सँगै छ कुर्सी ताँदैमा के थोरै के भयो त, त्यस्तो
अहिले भर्खर
म अघिबाट ऊ पछाडि बसेर कुराहरू सुनिरहेको थिएँ। तिमी यहाँ आयो खुसी लाग्यो मलाई, यता र यता। एउटा केटी भए पुग्दैन, कतिवटा केटी चाहियो?
भन्दै थियो
पुग्छ मलाई।
दुईटा खुट्टामा उम्मेको भएपछि जोसँग पनि जाने।
अनि के हो तिमी
जोसँग गएको होइन क्या, फेरि जे पाइदियो नहोला न, ऊ साथी हो क्या। सुरु तिमी अलिक पर बस त, उसले
कस्तो पर बस्न हौ?
के को साथी न साथी, साथीसँग यसरी बस्छ?
अहिले भर्खर हामी सँगै
हामी बस्छौँ साथीसँग यसरी?
अहिले हामी सँगै बस्ने
हातमा हात राखेर होइन।
साथीसँग यस्तो रिलेसन हुन्छ यस्तो टाइपको, जति बेला नि टची भएर बस्ने?
भने होइन?
साथीसँग हाई हेलो हुन्छ, हग हुन्छ, अनि आफ्नो कुरा हुन्छ बसेर त्यही नजिकै टाँसेर बसाए कपाल जस्तो गरेर।
कसम यार साथी हो, अनि कपाल होइन ऊ साथी हो, उसलाई मैले हक पनि गरेको छैन, बरु तिमीलाई हक हुन्छ भने मैले गरेको ल साँच्ची ल।
अनि ऊ अर्की चाहिँ के हो, घरि दिप्लवको पछि लाग्ने, घरि ह्यान्सीको पछि लाग्ने।
अँ भनेको
उता देखिरहेको थिएँ अस्ति मैले फेरि।
के म पछि लागेको छु र? म पछि लागेको छैन।
कहाँ देखाएर कहाँ?
अस्ति मुस्कानको घरमा हजुरले मलाई कल गरेर पठाएको बेला मुस्कानको घरमा उहाँ
मलाई कहिले देख्यो पछि लागेको?
अँ हो, दिप्लव दिप्लव भन्दै आइपुगेको थियो।
दिप्लवको लागि उहाँ झगडा गरेर बसिरहेकी थिएँ उहाँ। अहिले फेरि यहाँ
यसो ए सुन न, ऊ मेरो सुन, ऊ मेरो साथी हो, ऊ जोसुकैसँग हिँड्यो हिँड्यो त्यो झगडा गरेर हामीलाई उडन है, हामीलाई थाहा हुन्न होइन, तिमी हामी भनेको त अब यस्तो त नि।
अनि तिमी चाहिँ गएको थिएन होला।
त्यो कुरा होइन क्या ह्यान्सी, म हजुरसँग पोजिटिभ छु होइन।
कस्तो के भएको तिमी यार ह्यान्सी?
मेरो दिप्लवसँग ब्रेकअप भयो, मैले हजुरलाई दिप्लवसँग ब्रेकअप भएपछि मैले भने हो म यसरी ट्रस्ट गर्दिनँ, मलाई एकदमै पहिल्यैदेखि ट्रस्ट इस्यु छ, तर पनि don't break my trust भनेर मैले त्यत्रो भनेको थिएँ, थिएँ
अहिले भर्खर मलाई अर्कै कुरा गर्यौ अनि तिमी अर्कै कुरा गर्दैछौ फेरि।
अनि मैले अनि
कि थिएन? अनि यहाँ यो केटीसँग चाहिँ किन टाँस्या के? अनि यो नखरमाउली चाहिँ उता पनि दिप्लव
त्यही भने
के रे
फेरि
पनि यता पनि
फेरि के भन्या?
नखर मैले ल्याउन मेरो साथी हो के, कस्तो तिमी चाहिँ बोल्दा पाइदियो,
के भन्या तिमीले? उता
नगरमाउली
म त के
देख्यो
भन्दा नि
कार्टुन हो?
विप्लवसँग अस्ति।
उता उसले पनि उताबाट उ गरेछ, यसले पनि यताबाट गरेछ।
तिमी कार्टुन होइन क्या, तिमी त मेरो, तिमी मेरो त यहाँ भयो, तिमी त कहाँ कार्टुन, मैले तिमीलाई कार्टुन रूपमा लिएको छु यार थोरै। तिमी
म यहाँ आएर उभिरहेको छु होइन, केही छैन कि उसँग टाँसेर बसिरह, लाज छैन?
लाज किन बाबा
लाज किन भन्छ फेरि
है, नसमत साथी हो क्या यार, लाज
कस्तो हो क्या तिमी? किन डराइरहेछौ क्या?
केही बोल्ने
जिस्काइदिएर यार,
अहिले भर्खर केही छैन भनेर भने होइन?
भनेर केही भन्दैन भनेर तिमीहरूले मलाई हेपेको
हेपे होइन, म कसम तिमीलाई मैले हेप्दिनँ क्या, तिमीलाई मैले त्यस्तो गर्नु, तिमी त मेरो जे पनि ऊ भइसक्यो अन्त तिमीलाई त मैले तिमीलाई टाढा बनाउनु खोजेको त म, तिमी त सधैँ छौ मेरो नि।
के भइसक्यो हो? के भएको अरे?
हो, देखिरहेछ,
के
अहिले
सबै देखिरहेछ, टाढा को छ
भएको अरे भन्दैछ फेरि।
तिमी दुईटा कुरा नगर है, एकछिन छेउको छेउ,
नजिक को छ के छ भनेर।
सुन है, म यो उसँग
एकछिनको एकछिनमा दुईटा कुरा नगर।
अनि यो चाहिँ यत्रो थाहा पाइरहेकी छे म आएको छु, यस्तो छ हाम्रो,
के थाहा पाइरहेको?
तिमीहरू दुईजना यहाँ जुन्ने हो भने चाहिँ
मलाई केही थाहा छैन,
यस्तो थाहा पाइरहेको छ यसले।
फेरि सुन है,
अहिले यसरी किन बसिरहेको छ
मलाई के थाहा?
सुन है, मलाई हात चाहिँ नहाल होइन, तिमीहरू दुईजना जुन्ने ऊ अगाडि गरेर जुधा ल,
यहाँ टाँसेर?
मलाई केही थाहा छैन।
मैले भनेको छु त ऊ मेरो साथी हो।
ओ श्रुति, मलाई केही पनि थाहा छैन है तिमीहरूको के हो भनेर।
साथी यसरी बस्छ,
अनि कसरी बस्छन् त नि?
साथी यसरी बस्छ,
त्यो त अङ्गालो हालेर बस्छ यार, हात समातेर
उसले मैले थोरै के एउटा बेस्ट
अनि के भयो त नि?
बस्छ यार।
फ्रेन्डमा अङ्गल पनि मार्छ मान्छेहरूले, तर के त्यो नराम्रो त्यो सम्बन्ध त केही छैन, ह्यान्डसेक पनि गर्न हुँदैन भन्छ भने ठिक छ,
राम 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 राम,
त्यो भने होइन कि साथीमा हेलो हुन्छ, हग हुन्छ, इभन मेरो साथीहरूसँग पनि हुन्छ मेरो, तर म यस्तो गरेर चाहिँ मेरो साथीहरूसँग बस्दिनँ।
तिमी बस्दैन होला, म बस्छु नि त,
ल ल
त्यही माथि कि म
म बस्न पाउनु
मलाई थाहा छैन।
आएर अघिबाट म आएको 5-10 मिनट भइसक्यो, म आएर यसरी बसिरहेको छु होइन, केही भ्याल्यु नै छैन कि मेरो त।
तिमी हेर, तिमी यहाँ आएर बस्छ पहिला अगाडि होइन, कुरा गरौँ ल, आऊ
भ्यालुको कुरा होइन क्या। त्यहाँ सुन, सुन, तिमी
आइज बस
छोडिदेऊ।
फेरि तिमी,
उसलाई कुरा गर्न भन नि त बसेर, किन उभिएर कुरा गरिरहेछ त ऊ छेउमा बसेर?
पनि छैन, केही छैन, उसँग टाँसेर बसिरह, यसलाई पनि केटी मात्रै भए पुग्दो रहेछ जो भए पनि।
म अहिले फेरि तिमीलाई पनि उता उता तिमी उता गएर भन्छौ,
म किन जान्छु
यसलाई नि केटी भए पुग्दो रहेछ नि।
पारो तँ नि काम गर्छौ यार,
अनि यो चाहिँ मलाई देख्दा देख्दै उता सर्नु केही गर्नु अनि यहीँ टाँसेर किन बसिरहेछ यो फेरि?
अहिले? म किन सर्नु? उसले अहिले भर्खर यहीँ अगाडि भन्दै थियो यो श्रुति मेरो बहिनी भनेर।
बासा थाना साह्रै कुरा त के हो त न्याइ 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 है, त्यो पारा नदेखाएको
हेर्नु हेर्नु फेरि
मलाई त हो पनि भनेको छैन उसले।
बढी बोल्ने होइन ह्यान्सी, गल्ती पनि गर्ने, अझ ठुलो कुरा पनि गर्ने।
मैले के अरे मैले गल्ती गरेँ होइन, यो मेरो
तिमीहरूले चाहिँ के मलाई फुटबल सोच्या, यता पनि उता पनि हानेको हाने गर्ने, लात्ताले हानेर
त्यही भनेको बिचरा दिप्लव बोकोले बल्ल बल्ल धोका दिएर मुभ अन हुँदै थियो, ह्यान्सी पनि त्यस्तै निस्क्यो क्या। अब
यता पुरा छ उता पुरा छ।
अनि मैले के थोरै तिमीलाई
श्रुतिको जिन्दगीमा बोकै
मैले चाहिँ कति
फुटबल सोच्छु
बोकामा हाँस्छ ल।
गरेर ट्रस्ट गरिरहेको थिएँ होइन, फेरि यसले पनि ट्रस्ट ब्रेक गर्ने भयो।
फेरि यस्तै यस्तै ततरमा नभन नि मैले भन्दैछु तिमीलाई, मैले कहिले पनि नराम्रो बोलेको छैन, बुझ्यौ?
त्यही भनेको,
के गर्नुपर्ने हो तिमीलाई? तिमीलाई गरेको छु त, माया गरेको छु त, मैले के चाहिँ अरू केटीसँग हिँडेर उसलाई ऊ त साथी भएर उसले भेट्न बोला उसले के छ हल्का भएर यसो नर्मली कुरा सोधिरहेको होइन र?
मैले बरु त्यो गुरुलाई कति नराम्रो सोचेँ कि मैले उसलाई
मलाई त्यो फेरि त्यो गुरु गुरुका नामहरू नल्याउ ल, I don't लाइक.
कति ऊ चाहिँ ऊ रहेछ, कति टुटेर मलाई माया गरिरहेछ उसले।
खै
त्यही त त्यही त त्यही
अनि जाउँ न त
त्यस्तो माया त कसैले
ए अनि चुटेर
नि।
पनि गरेन के।
माया गरे भने तिमी के
त्यो होइन नि त ह्यान्सी, मैले चाहिँ हजुरसँग पोजिटिभ भाइब्स मिल्यो भनेर नै म हजुरसँग अगाडि बढ्न खोजे हो नि त। गुरुसँग त मेरो त्यस्तो के पनि छैन, उसले मात्र मलाई वान साइडेड गरे हो।
ए बाबा अनि भयो त यो मेरो साथी हो यार, म योसँग बसेर
किन अनि यसरी बसिरहेकी छ त यो?
बस्न नि हुँदैन त यार।
किन बस्नु त? म यहाँ हुँदाहुँदै त्यो चाहिँ किन बस्ने टाँसेर?
ए आम्बा
भेटघाटको मेरो साथीहरू कोही छैन, मेरो लागि सब मैले तिमीलाई सब मार्नु पर्ने, मेरो फ्यामिलीसँग साथी त्याग्नु पर्ने मैले।
मैले पहिला नै भनेको थिएँ लाइफमा एउटा मान्छे आउँदैमा के पनि चेन्ज हुँदैन, तर यसरी बस्न त हुँदैन नि त।
अब
म आइरहेको छु यार, मेरो केही भ्याल्यु नै छैन, बरु म चाहिँ टाढाको साथी जस्तो देखिरहेको छु।
मैले तिमीले त्यहाँ बस, म यहाँ सुन न यार, त्यहाँ बस कुरा गर्छु भनेको तिमी चाहिँ आएर मलाई चाहिँ अहिले त्यो हात साथ हालेर उल्टो ठुलो कुरा नगर ल।
कसले अघिदेखि भनिरह त नि बस भनेर, तिमीलाई कसले भने जाऊ भनेर? बसेर कुरा गर्दा नि भइगयो त नि, राम्रोसँगले कराउनु पर्छ भन्ने छँदै छैन त नि।
यसो न तिमी त्यहाँ गएर बस जाऊ,
म जाँदिनँ, म किन जानु उता, म किन
त्यहाँ गएर बस भनेको सुनेनौ?
के जान्थ्यो उसलाई भड्काउनु छ
जानु?
म उसलाई सम्झाउँछु क्या, उसले
जसरी नि।
अनि उसलाई भन नि त बसेर कुरा गर्नलाई भनेर।
फेरि यार मेरो मलाई यो ल्याङ गर्ने काम
के हो
कस्तो ल्याङ गरेको?
नगर है।
तिमीहरू दुईजना? तिमीहरू के हो तिमीहरूको साँच्चै भन त मलाई।
साथी हो क्या यार, प्लिज ट्रस्ट मी।
त्यसो भए यो किन बसिरहेको छ?
साथी हो क्या साथी।
यसलाई उता जा भनेर भन्छ,
अहिले भर्खर
एकचोटि होटलसम्म गएको हो अनि भाले नउठेर केही पनि नभएको हो, तर साथी चाहिँ साथी हो। तर साथी चाहिँ कस्तो साथी हो भने फ्रेन्ड्स विथ बेनिफिट भन्नेवाला साथी हो क्या, ताल परे मादल पनि बजाउन मिल्ने। किनकि हामीले त देखेको छ नि त। फेरि मैले प्रुफ हेरेर भनेको नि, फेरि मैले त्यत्तिकै आफ्नो इच्छा अनुसार भनेको होइन नि। पहिला पहिलाको एपिसोड हेर्नुहोस् यहाँ स्वेच्छा र ह्यान्सीको रुम गएर मारेलु कचाकच हो यिनीहरू त फेरि। ल जे भए पनि
भर्खर यो बहिनी भनेर भन्दै थियो।
यसलाई उता जा भनेर भन्छ,
दुईवटा कुरा किन गरिरहेको छौ ह्यान्सी तिमी अहिले आएर?
कहिले भन्यो भने
अहिले भर्खर ऊ बहिनी भनेर भनेन मलाई, मेरो कोहीसँग छैन
छैन भनेको भड्काउँदैछ कि।
तिमीहरू के रक्सी बियर खाएर झ्याप भएर त आएन दुईजना,
ए भनेर।
यसलाई उता जा भनेर भन्छ है।
पारा ठिक छैन क्या हो?
बाउलायो क्या हो? ए यसलाई ऊ त्यहाँ बस्न भन। यो दिमाग खराब भइसक्यो मलाई, म जाँदिनँ।
तिमीहरू जाएर बस, मलाई गर्मी भयो जा, मलाई फ्रेस हुन देऊ।
अह म जाँदिनँ, जान्न म।
यो चाहिँ कहाँ जहाँ पनि भुस्ती रहेछ कि दिप्लवसँग पनि त्यति बेला देखेँ, अब फेरि
को चाहिँ को बसिरहेछ? अँ यो चाहिँ बिचमा आइरहेछ,
यहाँ सुने है श्रुति, म तिमीलाई रेस्पेक्ट गर्छु
ह्यान्सीसँग चाहिँ।
यो चाहिँ बिचमा आइरहेछ यार, के भएको?
होइन, तर यसलाई पनि तिमीले डिसरेस्पेक्ट नगर है। म साथीहरूलाई फेरि डाउन गरेर बोलेको मलाई मन पर्दैन, जोसुकै होस् म रेस्पेक्ट गर्छु क्या।
हो मैले साथी भन्ने कुराहरू सोचिरहेको थिएँ नि अघि, मैले पछाडि गएर तिमी आयो मलाई खुसी लाग्यो, मेरो हात समायो यता त्यता, के हो त्यो?
ल फेरि प्रोटेक्ट गरिरहेछ हेर्नु न।
त्यो साथीसँग त्यस्तो कुरा हुन्छ?
म चाह्यो भने अहिले मेरो केटी साथीहरू अरू केटी छन्, म ह्यान्डसेक गर्न सक्छु, हात समातेर बस्न सक्छु क्या, बुझ्यौ? तर म गलत नजरले बस्दिनँ।
साथी र साथीभन्दा माथिमा चाहिँ धेरै फरक हुन्छ, अनि त्यो फरक चिनिन्छ भने बुझ्नुभयो हजुरले?
चिने चिने तिमी वरिष्ठ रहेछौ क्या, महारानी टाइपको कुरा नगर मलाई। ल्याङ ल्याङ गर्छ तिमी, उता गएर बस्छ नि यार,
मैले चाहिँ
म किन
मलाई
भनेको थिएँ कि
जाउँ त?
गर्मी भयो क्या, जाउ न
मसँग कनेक्ट भइसके
अहिले
प्लिज भनेको
पछाडि
भर्खर मसँग टाँसिएर बसेर अहिले म तिमीसँग बस्छु मात्र भनेको होइन, अहिले ऊ आएपछि चाहिँ किन मुख फेरिरहेछौ?
तिमीले के गर्नु खोजेको त?
बोली नफेर न, बोली नफेर त तिमी।
खोया मुख फेर्ने, मैले के मुख फेर्ने भने त्यहाँ बोली नफेर्ने कि त्यहाँ गएर बस, उसलाई नि म यहाँ
अँ म जान्न, उसलाई बस्न भन्नु नि त, त्यहाँ भइगयो त, जो बस्छ
ल तिमी त्यहाँ गएर बसेर
म
अनि बस्दा भइहाल्छ नि।
कुरा
चिच्याएर बोल्न सक्दिनँ, मेरो घाँटी दुख्छ, हेर्नु मलाई सन्चो पनि छैन, टाउको दुखिरहेको छ, प्लिज यसलाई उता गएर बस भन्नु।
कहाँ तिमी उता गएर बस्छ भन्दा मान्दैनौ होइन, कमसेकम एउटा बुझ्नुपर्छ नि यार।
म किन जानु उता? मैले किन बुझ्नु भन त?
तिमीहरूको नाटक हेर्न म आएको होइन, म मेरो कामले आएको।
अनि किन आएको त नाटक नआए?
मैले तिमीलाई कुरा गर्न त बोलाएको थिएँ नि, मैले के चाहिँ भने नराम्रो भन त?
मैले हजुरको लागि बिचरा त्यो गुरुलाई नराम्रो भने कि कति नराम्रो भने मैले त्यो गुरुलाई होइन,
मलाई त्यसरी बोलेको
अब गुरुकोमा बल्ल फिलिङ्स आयो यसलाई।
बिचरा त्यसलाई रुवाएको त्यो मेरो लागि रोयो, कति टुटेर त्यसले मलाई माया गर्यो होइन, तर हजुरले त कसम भन्दैछु नि
केटीहरूलाई यस्तै हुन्छ क्या, एक नम्बरको बोकाले धोका दिएपछि मात्रै थाहा हुन्छ कि ए बरु यसले त मलाई माया गर्थ्यो, मेरो पछि लाग्थ्यो यार, बरु त्यो केटा पो सही थियो कि क्या हो मेरो लागि भनेर यो केटीहरूले सोच्दो रहेछन् क्या। तर बोकाले धोका नदिउन्जेल त्यस्तो सोच्दैनन् क्या फेरि। होइन अहिले यसलाई गुरुको याद आइरहेछ, बिचरा गुरुले सिद्धतसँग माया त गर्छ नि त यसलाई जे भए पनि।
एउटा पनि जिन्दगीमा पाउनु हुँदैन कि, बुझ्नुभयो नि?
पाउने होइन, मैले त 101 केटी पाउँछु, कस्तो पाउने होइन भने बुझ्यौ?
त्यही भनेको दुईवटा सुन फाले पुगिहाल्छ नि।
त्यसो चाहिँ नभन, म त्यो लेभलको केटा हो, थोडी के सोच्छौ तिमीहरू चाहिँ आफ्नो त्यो खोया एटिट्युड मलाई नदेखाऊ। ऊ मेरो साथी हो, बुझ्छौ भने बुझ्छ, नबुझ नबुझ, I don't know, म जान्दिनँ।
खोइ एटिट्युड रे।
पुच्छर लाएर आइरहेको छौ यार, जहाँ गयो एउटा साथीसँग भेट्न आउँदैन।
कहाँ एउटा कुरा गर्दा गर्दै बिचमा आइरहेछ यार, दिमाग खराब भइसक्यो।
बिचमा होइन क्या, तिमी पनि बुझ्नुपर्छ नि, त्यो बुझ्ने के हो छैन क्या सेन्स बुझ्दैनौ?
मैले चाहिँ के बुझ्नुपर्ने? तिमीले अहिले एकछिनको एकछिन अर्को कुरा गर्यौ यार मसँग, के भएको तिमी हेन्सी?
भएन मसँग कुरा नगर न यार, तिमीहरू यस्तो त तानेको कुराहरू गर्छौ यार।
त्यस्तो कुरा नगर न, त्यस्तो कुरा नगर क्या हेन्सी यार, के भएको तिमी भन त, नरिसाउ न।
के छ विचार? उता गएर बस्छ कुरा गर्ने हो नै होइन भने बाटो खाली छ, अब के हो नि त?
देखिरहेको छु बाटो खाली छ भनेर,
अनि के चाहियो त अब? दिमाग खराब गर्छ यार, तरिका हुन्छ नि।
खै अझ बसिरहेछ।
अझै लाज छैन कि छ्या।
ए नसमात न, तिमीले चाहिँ इरिटेटै बनायो मलाई यार, प्लिज यार,
मैले के इरिटेट बनाएँ? के भएको तिमी?
हातै जोड्छु क्या म, केही भएन क्या, नसमात न, के मलाई छुनै पाएको छैन तिमीले, छुनै पाएको छैन मलाई, त्यति रहर मलाई छुन यार।
अहिले भर्खर मसँग राम्रोसँग बोलिरहेको मान्छे तिमी एकछिनमा त्यस्तो, तिमी आफै आएको होइन?
हुन त म ब्लाइन्डको हिरा नै हो, मर्यादा त गर्छौ, तर अति नगर, उता गएर बस।
अति चाहिँ के गरेँ? म किन जान्छु? म जाँदिनँ, तिमीसँगै बस्ने म।
के हो रे ब्लाइन्ड डेटको?
म हिरा हो, हिरा कस्तो के हो भने कान छैन क्या हो, सफा गरेर आऊ बरु जाऊ।
हेर्न फेरि त्यसलाई रिस उठेको, ब्लाइन्डेडको के हो रे भन्दै।
ल म उसलाई यसो गर, तिमी हाँसेर बिला गर्न आएको क्या?
कति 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 बढी सोचे हिरा रे।
होइन हिरा हो हिरा, मलाई त गुमाउने मान्छेले लाइफमा पस्ताउँछ बुझ्यौ? तिमी बुझ्ने, म पनि त तिमीप्रति पोजिटिभ नै छु नि यार, म तिमीसँग केही नराम्रो छु, तिमी चाहिँ एउटा साथीको कुरालाई इस्यु लिएर यही विषयलाई चाहिँ बृहत बनाउन खोज्ने तिमी।
म जानभन्दा मैले होइन, हजुरहरूले बनाए।
यहाँ फेरि यहाँ मेरो काँधमा टच नगर है, मलाई म
के भयो तिमीलाई फेरि
दुइटैलाई धर्काइरहेछ क्या, दुइटैलाई
इरिटेट लाग्छ,
एकैछिनमा के भएको तिम्रो बिहेभ यस्तो?
धर्काइरहेछ, दुइटैसँग न्युट्रल क्या, किनकि भविष्यमा यो नि काम लाग्न सक्छ, भविष्यमा यो पनि काम लाग्न सक्छ।
म
अब दुइटैको अगाडि एउटालाई मात्रै धेरै सपोर्ट गर्यो भने त त्यो अब अर्कीले सधैँको लागि हेर्न छोडिदिइहाल्छ। बरु यसरी दुइटैलाई झपार्यो भने भन न, मैले त्यो बेला पनि तिमीलाई त्यस्तो नराम्रो केही भने, म त्यसलाई कति गाली गरिरहेको थिएँ भन्न मिल्यो नि त, किनकि अब दुइटैलाई झपारेर आयो नि त उसले, दुइटैलाई ठिक्क क्या। असली बोको भनेको यस्तो दिमागवाला बोको हो क्या यो।
क्लासिक मान्छे ऊ जस्तो होइन क्या, बुझ्यौ?
कस्तो ऊ जस्तो?
यहाँ टच नगर, मलाई सिउसिउ लागिसक्यो तिमीहरूको टचले।
कस्तो सिउ लाग्यो के हो?
टचले सिउसिउ लागेर अब भयो त।
तिमी नि जाऊ, तिमी जान सक्छौ, तिमी पनि जाऊ, म तिमीलाई भरे कल गर्छु जाऊ, होइन भने तिमी
तिमी? म जान्न, तिमीलाई छोडेर त जान्न म। म तिमीलाई छोडेर जाँदिनँ,
जाऊ, तिमीहरू जाऊ, बरु म यहाँ कफी मगाएर खान्छु।
म जान्न।
पानी ल्याउ त एक बोतल यहाँ पानी खाउँ।
के भएको तिमी?
यिनीहरूले मेरो माया, तिमी यहाँ टच नगर न यार, कस्तो यार केटा जस्तो व्यवहार देखाउँछ यार,
कस्तो हो के? अहिले भर्खर यस्तो राम्रो कुरा गरिरहेको बेलामा कहाँ तिमी यस्तो रिसाएको हौ?
म त के भन्नु के बोल्नु यिनीहरूलाई,
तिमी त्यस्तो नभन न।
तिमी नबोलेकै बेच्छ क्या अहिले,
कार्टुन हुँदा आएको रहेछु म त।
कार्टुन होइन, तिमी नबोलेकै बेच्छ क्या मलाई। तिम्रो त्यो प्रस्तुत हुने मलाई तरिका नै I don't like, मलाई लास्ट क्या तिमीहरूले ट्याप
I also don't like your behavior के, जुन बिहेभियर देखाउँदै होइसिन्छ नि होइन, त्यो मलाई अलिकति पनि मन परेको छैन के।
के त
जता पनि ठिक्क हुँदै
मन पराउनु पर्छ, मन
अझै नि बोलेर
बस्ने हेर्छ,
पराउनु पर्छ, तर अति पनि गर्नुहुन्न
बसिरह।
कसैको फिलिङ्सको कदर छैन।
क्या। फिलिङ्सको कदर गर्छु क्या म, महिला सेलिब्रेटी रेस्पेक्ट गर्ने मान्छे हो क्या, कमसेकम अलिकति ट्राई टु अन्डरस्ट्यान्ड मी भन्ने तिमीले त्यो कुरालाई माइन्डमा राखेनौ क्या। पानी ल्याउ त ब्रदर, दिमाग खराब गर्छ यार कहिले।
त्यही भएन दुई दुईवटा केटीले होइन।
तिमीहरू दुईजनालाई बाटो खाली छ,
के जान्न म?
यो पानीको पैसा चाहिँ कति हो ह्यान्सी सोधेको भए हुन्थ्यो, कतै यो पानीको पैसा नि 100 रुपियाँ त होइन नि।
के के
यदि यो पानीको पैसा पनि 100 रुपियाँ हो भने फेरि यो रेस्टुरेन्टलाई पनि हामीले चाहिँ पनिसमेन्ट दिनुपर्ने हुन्छ है। आशिका दिदीलाई चिया खान बोलाइहाल्नुपर्छ यो रेस्टुरेन्टमा। म त त्यो आशिका भन्ने दिदीलाई चाहिँ बेस्ट फ्रेन्ड बनाऊँ जस्तो लागिरह, नभए पनि बेस्ट दिदी क्या। महँगो महँगो ठाउँमा खान जाने तर आशिका दिदीलाई लिएर जाने म्यासला। त्यसपछि त बिल जाब 20,000को पनि 20 रुपियाँ हुन बेर लाउँदैन एक घन्टापछि खानु खाइसकेपछि त होइन। त्यही भएर त्यो आशिका दिदीलाई चाहिँ जसरी पनि मैले मेरो बेस्ट दिदी बनाउनु पर्ने भएको छ यार। तिहार पनि आइरहेछ।
मैले तिमीलाई बोलाएको कि होइन भेट्नलाई, कुरा गर्नलाई?
नभन न फेरि थोर।
कुरा गरिरहेको राम्रो कुराको बिचमा तिमी किन झनक्क हुन्छौ?
अनि कुरा झनक्क होइन, मेरो म त त्यही हो, म त चाहिने कुरामा स्ट्रेट कुरा गर्छु।
मसँग चाहिँ किन झर्किरहेको? अनि मसँग चाहिँ किन झर्केको त? अनि मैले चाहिँ के भनेको छु र?
झर्के तिम्रो पनि मलाई त्यो उसले अघि नै भनेको थियो अर्को को के को कोसँग छ भने होइन, तर मलाई तिमी न ठिकै लाग्थ्यो, तर तिम्रो पनि खै
के मेरो के थियो र? उसको थियो भन्ने देखेको छैन आँखाले?
ठुलो कुरो नगर, त्यस्ता ठुलो कुराहरू मलाई चल्दैन।
के ठुलो कुरा नगर। कस्तो कुरा सुनेर बसिरहेको तिमी, जे भन्यो त्यही पर्दा
ल ल तिमीहरूको कुरा केही छ भने भन, होइन होइन भने मलाई केही यहाँ बस्न देऊ।
केही छैन, म जान अगाडि चाहिँ एउटा चिज दिएर जान चाहन्छु।
के चिज दिन्छ? के त्यो मान्छेहरू के दिन्छ तिमीहरूले?
के चुम्मा हग के
तिमीहरूलाई चाहियो के? तिमीहरूले के दिन सक्छौ? चोखो माया दिन सिक पहिला तिमीहरूले।
माया गरेकै हो, माया दिन
यता पनि ठिक्क
के त नि?
थालेकै थिएँ।
मैले सबैलाई छोडेर म तिमीसँग मात्र छु भनिरहेको तिमीलाई म कोहीसँग छु?
तिम्रो चाहिँ मेरो मलाई मुखामा थुक पऱ्यो है फेरि।
बोल्दाखेरि थुक निकालेर बोलिन्छ क्या।
एउटा कुरा के सुन्नु न, तपाईँ एकजनासँग लोयल भएर बस्न सक्नु होइन, नत्र न यताको न उताको हुन्छ, बुझ्नुभयो नि?
अफकोर्स यार, म त्यो अनि के गर्नु पर्छ लोयल हुन? मैले तिमीसँग लोयलै थिएँ त म। एउटा कुरो विचार, म फेरि त्यो सम्बन्धको लागि साथीभाइ फ्यामिली त्याग्न चाहिँ सक्दिनँ म, अरू जस्तो पात केटा होइन।
घटिया केटा चाहिँ हो है,
जे सोच्छ नि यार, तिम्रो डटी माइन्ड भएको मान्छे हो तिमी, जेसुकै छ
डटी भनेको ननसेन्स।
ला
औकात नदेखा क्या यस्तो पारा।
अनि यो एउटी यस्तो
ला एउटालाई चड्कै अर्कोलाई भूत हालेर गयो यार।
कस्तो बेहोरा हो, के बेहोरा हो यो यसको यस्तो?
तिमी जो तिमी यस्तो तिमीहरूले गर्दाखेरि मेरो दिमाग ह्याङ भएको क्या। कमसेकम उठेर जानुपर्छ नि यार, उठेर जानुपर्छ नि यार।
म किन जाउँ, म किन जाउँ, म किन जाउँ? मैले त तिमीलाई भेट्न बोलाएको, तिमी यहाँ बस न, कुरा सकेको छैन मेरो।
के सक्ने तिमीसँग के कुरा गर्ने मैले?
तिमी के भएको दुईटा कुरा गर्ने मसँग?
खोया कुरा गर्ने
जे होस् भूत हालेरै गए पनि यिनीहरू आफ्नो प्लानमा त सक्सेस भयो नि त, किनकि स्वेच्छालाई त जसरी पनि भड्काउनु थियो यो श्रुतिलाई भड्काइदिए। अब श्रुति सिधै फिर्ता गुरुसँग जान्छ, अनि प्लान त सक्सेस भयो नि यिनीहरूको मास्टर प्लान।
खालि भान्डी मात्रै काम गरिरहेको छ तिम्रो यहाँ आएर यार।
तिमी मलाई त्यस्तासँग लाग्नु पनि छैन।
कमसेकम त्यहाँ गएर बस्दा भए त अहिले उसले यहाँ अहिले मलाई यहाँ पिटेर हिँड्छ यार।
तिमीले मलाई दुईटा कुरा किन गर्यौ एनसी, पहिला त्यो भन।
दुईवटा कुरा कुटिने कुरा नगर न, एउटा तिमी त बुझ्ने केटी हो त यार।
होइन, तिमीले मलाई दुईटा कुरा किन गर्यौ अहिले भर्खरको भर्खरै?
तिमीले गर्दाखेरि यहाँ त्यसले मलाई कुटेर गयो क्या, मलाई लाग्छ होइन त्यसलाई कसम होइन, त्यो चाहिँ औषधि खुवाउनु पर्ने बेला भएर आएछ क्या, त्यो हस्पिटल लगेर क्या। हल्का केही काम चाहिँ नगरे जस्तो लाग्यो, जसलाई पनि हात हालिदिनु हिँड्छ।
त्यही त, त्यही त, त्यही त, जसलाई नै हात हाल्दै हिँड्छ यार यो श्रुति।
खोइ साइको नै रहेछ जस्तो लाग्यो मलाई त।
साइको होइन त्यो, महा साइको हो क्या
अस्ति पनि त्यो दिप्लवलाई हात हाल्दाखेरि दिप्लवले मारी कुट्दैछ उल्टै।
त्यो। त्यसो कुरा नगर क्या, त्यो भनेको छ नि तिमीलाई म भन्दिनँ होइन, कुनै बेला भनौँला होइन, त्यो कुरा बिर्सिदेऊ क्या। You and me भन्ने थाहा
अनि अगाडि किन नभने त अघि चाहिँ?
अझ युएनमी हेर्नु त, ल हेर्नु, हेर्नु त, बाफ्रे श्रुति बेबी यहाँबाट जाने बित्तिकै युएनमी ओन्ली भन्न थालिसक्यो।
ए बाबा,
अघि चाहिँ साथी साथी मात्रै भन्दै थियो, नो नथिङ त्योभन्दा नो माथि भन्दै थियो।
अब यहाँ मिलाउनु पर्छ नि त यार। अब तिनीहरूले के के सोच्छन् भोलि होइन, तिमी हामी पनि छँदैछ नि होइन, बुझ्यो नि।
एक्लै हुने बित्तिकै असली रूप देखाइदिइरहने।
अब त्यो भएर चाहिँ के गर्ने, त्यो कुरा नगर। त्यसले त्यो पारा देखाउनु आएको त्यो आएको यहाँ एक झापु हानी गयो, त्यो गई बग्ने खोला कहिले फर्किँदैन क्या, जाओस् बुझ्यो नि। तिमी भनेको हामी भनेको चाहिँ
सब कटा हो यार।
यस्तै
आम्मामा हेर्नु त, अहिले त यस्तो रे, यस्तो कता बनाउनु नै आएन मासला।
तिमी भरे फेरि एकछिनमा कुरा चेन्ज गर्छौ तिमी, एकछिनमा।
यस्तो हो क्या,
अहिले भर्खरको भर्खर कुरा चेन्ज गर्यौ।
चेन्ज होइन,
यस्तो रे, यस्तो चाहिँ हो, तिमी र म भने यस्तो अनि यसमा घुसाउनु पर्छ भनेको।
चेन्ज होइन, बुझ्यौ?
तिम्रो बोलीको भर कसरी गर्नु म?
ला चाह्यो भने त म केटीहरूको लाइफ नै चेन्ज गरिदिन्छु, अनि लाइफ नै घुमाइदिन्छु क्या मैले उसलाई माया दिएर केयर गरेर, फेरि अन्यथा नसोच, त्यो लेभलको मान्छे हो तिमी नै छौ यहाँ त।
गर्छ गर्छ, दुई तिनवटा सुल्फा हालिदिइहाल्छ मुखमै। त्यस्तो होइन, सुन दिएर
अनि बुझ न, अब सुन न, माया भइगयो नि नभई नहुने, तिमीलाई पनि माया चाहिने मलाई पनि चाहिने, तिमीलाई पनि अब होइन अब यत्रो उमेर भइसक्यो, अब मलाई नि अब एउटा युवती चाहिन्छ हेर, अब बिहा त गर्नु पऱ्यो, त्यसको कुराहरू नगर।
चाहिन्छ चाहिन्छ।
अब यसो गरेर यो धेरै किन यहाँ होटल रेस्टुरेन्टमा बात गर्ने होइन, म तिमीलाई फोन गर्छु होइन, सुन सुन न सुन सुन न, म तिमीलाई फोन गर्छु होइन, अनि फोन गरेर अनि सबै कुराहरू कलमा नै भेटेर फेरि भेटौँला नि हामी, जान्छु ल।
कहाँ गएको? नजाउ न अहिले छोडेर, एकछिन बस न।
फेरि नजाउनु नभन न यार, जान्छु ल।
कस्तो कुरा गर्छ, नजाउ न।
खोइ त हाँसेको भनेर सुनेको नि तिमीले, तिमी त यार अब स्वेच्छा हो नि यार, जे भयो नि।
अनि यो एक्टिङ गर्न आएकी होइन, जस्ट ह्यान्सीलाई श्रुतिको अगाडि मात्रै भड्काउन आएकी होइन, अनि रियलमै नजाऊ नजाऊ भन्छ, यो रियलमै रोमान्टिक हुन्छ क्या यो बिचरा। खासमा त अब श्रुति र यसको रिलेसन भाड्न आएकी हो नि त, तैपनि अब ह्यान्सीले गुड फिल गराइदिइसक्यो नि त। अनि ह्यान्सीलाई अझै पनि अब त एक्टिङ भइसक्यो, अब त घर जान्छु भनेर जाँदा हुन्छ नि, नजाऊ न नजाऊ गर्दैछ क्या स्टिल। कस्तो बोइज लभर केटी छ क्या यो, बोइज लभर, सबै केटालाई कति माया दिन्छ यो स्वेच्छाले। राम राम राम,
कस्तो कुरा गर्छ, नजाउ न।
ल भरे फोन गर्छु क्या, मेरो अलि हतार पनि छ क्या है,
एक्टिङ गरे भनेर नि बिर्सिसक्यो क्या उसले त।
के छ?
यति बुझ कि
यहाँ ल हेर्नु त, रियलमै जसरी नि अब खासमा त रिलेसन भड्काउनलाई एक्टिङ गरे हो नि त, तर बिर्सिसक्यो क्या उसले ह्यान्सीको मायामा पुरै। अब ह्यान्सी नै भए पुग्छ होला क्या।
You and me. ल ल खिसा हाल्यौ नि त यार, दाँत चाहिँ सही हो यार तिम्रो यार।
दिप्लवलाई बिर्सिसक्यो यसले यार, दिप्लवको लागि यहाँ आएको हो नि त। श्रुति फर्केर गई
गुरु
हजुर,
गुरुसँग, फाइनली मैले तिम्रो माया बुझेँ भन्न
के गरेर बसिरहेको
तिमीलाई सम्झेर
गई।
त्यस्तो सम्झिन्छौ मलाई?
अब के गर्नु त नि
मेरो मन मुटुमा तिमी नै छौ त कसलाई सम्झु यार? मेरो सोच, मेरो विचार।
अहिले त मायाले हेर्दैछ, किनकि अब सबै बोकाबाट धोका पाइसकेपछि अन्तिम विकल्पवाला बोकै यही हो नि त। त्यही त स्वेच्छाले चाहिँ आफ्नो काम गरी, यसले चाहिँ दिप्लव खासै मिलाएको छ जस्तो छैन, फेरि दिप्लव नभए पनि चल्छ त्यो स्वेच्छालाई, ह्यान्सीसँगै मस्त छ त्यो, आफ्नो प्लानै बिर्सिसक्यो त्यो स्वेच्छाले ह्यान्सीलाई देखेपछि।
मेरो माया, मेरो मुटु सबै तिमी छौ त कसलाई सम्झेर बस्छु म?
हो हो हो,
कति माया गर्छौ, कति माया गर्छौ, यस्तो टुटी टुटी पनि।
त्यही भनेको
तिम्रो माया पाउन त मैले कति के गरेँ हेर, यहाँ पिटाइ पनि खाएँ हेर यहाँ।
हो नि। आज दिप्लवले हाने नि यार धोबी,
तिम्रो माया पाउन के के गरेँ मैले, के के गरेँ कसले भनौँला नि कुनै दिन।
कसले?
यहाँ हेर,
कसले भनेर भन्यो भने त प्लान खुस्किहाल्छ नि।
ए
यहाँ हेर,
दिप्लवको पिटाइ भेटे मुस्कान घुमाउँदा
तिम्रो मायाको लागि त मैले के के गरेँ, जे पनि गरेको छु अहिलेसम्म।
गऱ्यो हो नि, के के गरेन यार, गरेछ गरेछ यार बिचरा,
पागल मात्र होइन, बौलाउन आँटिसकेँ म तिम्रो माया पाउनको लागि। जे होस् मेरो कुरा सत्य रहेछ नि होइन, तिमी गरेर आयौ नि है।
के भन्ने अब म गएँ। जस तिमीले भनेको कुरा चाहिँ ठिक रहेछ।
सत्य रहेछ।
तिमीले जे भनेको थियौ मलाई, मैले गएर त्यहाँ देखेँ होइन। कस्तो भन्छ नि, म पहिल्यैबाट के त्यो एकदम मायामा अनलकी नै थिएँ कि म पहिल्यैबाट एकदमै जसलाई टुटेर माया गरेँ नि, कहिले पनि आफ्नो भएन के।
म जति अनलकी चाहिँ छैनौ तिमी। मैले तिम्रो माया पाउन यति भौतारी यति गरेँ, बल्ल एउटा प्रुफ भेटाएर चाहिँ मैले यो सम्म गरेको, बुझ्यौ? कहाँबाट हुन्छ, कसरी हुन्छ श्रुतिको माया मैले के गरी पाउनुपर्छ भगवान् भनेर भौतारिएको थिएँ कि। अनि म घुम्दै गएपछि यसो देखेर तिमीलाई कल गरेको। जे होस् भगवान्ले चाहिँ होइन तिम्रो मेरो माया चाहिँ हासिल गरिदिनु भयो होइन। जे होस् सत्य रहेछ नि त होइन। मायामा कहिले पनि झुटो हुँदैन क्या, जसलाई साँचो माया गरिन्छ त्यो कहिले पनि झुटो हुँदैन क्या।
यस तिमीले भनेको कुरा चाहिँ ठिक हो कि गुरु होइन। अब मैले पहिला दिप्लवलाई माया गरेको थिएँ, अब उसँग अगाडि बढिरहेको थिएँ, ऊ पनि अब चिटर निस्कियो होइन।
त्यही त, दिप्लव पनि बोका निस्क्यो।
अब त्यसपछि ह्यान्सीको पालो, उसँग त म त्यस्तो के भन्छ सोचेको पनि थिएन उसँग अगाडि बढ्छु भनेर। लाइक उसँग अगाडि उसलाई चिन्दै गएँ, अगाडि बढ्दै गएँ, ऊ पनि त्यस्तै निस्कियो। लाइक सबै केटाहरू किन यस्तो हुन्छ कि?
त्यही त त्यही त त्यही त
यस्तो हो क्या, आफूले माया गर्ने भन्दा पनि आफूलाई माया गर्ने चुज गर्नुपर्छ क्या, बुझ्यौ नि?
म त साँच्चै नै अभागी नै रहिरहेछु कि जसलाई माया गर्छु उसैले धोका दिन्छ।
तिमीलाई
जति आफू टुटेर माया गरे पनि बुझ्दै नबुझ्ने कि कसैले।
माया गर्ने मान्छेलाई चाहिँ तिमी वास्ता गर्दैनौ, जसले तिमीलाई चिट गरिरहेछ, फेक गरिरहेछ, उसलाई तिमीले ट्रस्ट गर्छौ, उहीसँग बिलिभ गर्छौ, माया गर्ने मान्छेको मतलब गर्दैनौ होइन, बुझ्यौ नि? त्यही भएर मायामा आफूले गर्ने भन्दा आफूलाई गर्ने मान्छे चुज गरेर क्या जहिले पनि सक्सेस हुन्छ मायामा, कहिले पनि धोका पाउँदैनौ, बुझ्यौ?
त्यही त त्यही त त्यही त।
अब त यस्तो लाग्न थालिसक्यो कि माया त मेरो लागि बनेकै होइन भनेर के।
माया बनेको छ होइन, म तिम्रो माया बनेको मै हो होइन, मेरो जति
यति यति हर्ट चाहिँ किन हुन्छ कि?
चुप लगाएर गुरुसँग टाँसिन गयो गयो गुरु टाँसिन गयो, ऊ अङ्गालो नि माऱ्यो, यही हो नि त मौका।
हट नहो होइन, म छु नि त तिम्रो लागि,
अब आँसु पुसेको हेर न त्यहाँ त्यसले,
जसलाई माया गरे पनि उनले लास्टमा गएर आफ्नो असली रूप देखाइहाल्ने कि।
हेर्नु अङ्गालो मारेर नजिक ल्याउनु खोज्दैछ।
म छु नि त तिम्रो लागि, म माया गर्छु नि त। म कहिले पनि तिम्रो आँखाबाट आँसु झार्नै दिन्न, लाइफमा कहिले झार्न दिन्न कि, कहिले नि अह, तिम्रो आँखाबाट आँसु कहिले झार्न दिन्न, सधैँ माया गर्छु, कहिले धोका दिन्न, कहिले चिट गर्दिनँ।
कमा चौका हान्ने मौका यही हो है गुरु, हेर्नु न आँसु पुसेको हेर्नु न त्यहाँ। ए आमा यार,
यति ढुक्क भएर बस कि मेरो लागि गुरु छ भनेर तिमी एकदम ट्रस्ट गर, बिलिभ गर होइन। तिम्रो मायामा कहिले पनि म धोका दिन्न क्या, लाइफ टाइमभरि धोका दिन्न क्या, तिमी भनेरै बस्छु क्या म। मलाई एकजना भए पुग्छ, दुनियाँ चाहिँदैन क्या, कोही चाहिँदैन मलाई, बुझ्यौ?
म वेटर आयो होइन, वेटरको अगाडि लाज छैन, अझै हात समातेरै बसेको छ, अङ्गालो मारेरै बसेको छ। श्रुति बेबी ठिकै छ, अरूको अङ्गालोमा म तिमीलाई हेर्न गाह्रो त भइरहेको छ, तर हेर्नै पर्यो, के गर्नु, काम हो मेरो।
Thank you. चिया खाऊ ल, खाऊ न, खाऊ न, खाऊ न, चिया खाऊ न।
म खाँदिनँ नै,
खाउ न खाऊ, दुधको हो क्या।
जसलाई जति गरे पनि नहुँदो रहेछ। भएछु, म आफै गर्छु, तिमी चाहौ।
आँसु मात्रै हेर्नु न आज त, ए गाजल पुसिन्छ क्या आँसु पुस्दा बिचराको मेकअप बिग्रिन्छ।
तिमी रोयो भने कहाँ सहन सक्छु त म, मेरो आँखाबाट पनि आँसु आउँछ यार, माया हो नि त्यो।
कति सजिलो छ है अरूको फिलिङसँग खेल्नलाई।
फिलिङसँग नखेल्ने मान्छेलाईसँग बिलिभ गर्नु पऱ्यो, माया गर्नेलाई बिलिभ गर्नु पऱ्यो। तिमीलाई जसले चिट गरिरहेछ त्यसैलाई बिलिभ गर्छौ।
त्यही त नि,
म पागल भएर तिमीप्रति माया, तिमीलाई माया देखाइरहेको छु, तिमी मेरो मतलब गर्दिनौ। मैले भनेको थिएँ नि तिमीलाई।
एकजना मात्रै होइन के, ऊ भयो, दिप्लव भयो, त्यसपछि फेरि ह्यान्सी भयो। म नै अनलकी हो कि उनीहरू त्यस्तो हो, बुझ्नै सकेको छैन कि मैले माया गर्न नसक्या हो तिनीहरूलाई।
उनीहरू सुन, होइन होइन, उनीहरू अनलकी हुन् क्या, तिमी जस्तो मान्छेलाई चाहिँ गुमाइरहेछन्। अब बल्ल लकी हुँदैछौ।
बुझ्यौ? म पनि लक्की र तिमी पनि लक्की हुँदैछौ कि। त्यस्तो मान्छेको लागि तिमी आँसु झारेर बसिरहेको छौ यार। जो मान्छेले तिमीलाई चिट गरिरहेछ, लभ पनि गरेको छैन, एउटा फेक गरिरहेछ, त्यस्तो मान्छेको लागि आँसु झार्छौ यार तिमी। तिमीलाई जो मान्छेले माया गर्छ त्यसको लागि आँसु झारेका आँसु झार्छौ भने जसले फेक गरिरहेछ, जसले चिट गरिरहेछ त्यसको लागि लाइफमा कहिले पनि आँसु नझारेर, बुझ्यौ?
त्यही त नि,
उनीहरूले पो माया गरेन त, मैले त गरेको थिएँ नि त।
किन गर्नु त तिमीले त्यस्तो चिट गर्ने मान्छेलाई? मैले भने नि तिमीलाई जो मान्छेले माया गर्छ त्यसलाई माया गर के, तिमीले माया गर्ने मान्छेलाई नगर।
मलाई त कसम अब यो रिलेसनसिप केटा भनेपछि 1% पनि ट्रस्ट नै छैन कि, सबै हराइसक्यो।
त्यही त, त्यही त, त्यही त।
एउटा आश लिएर आएको थिएँ म यहाँ होइन,
आँसु चाहिँ पुछेको छ है यस केटाले आज।
म छु नि त यार तिम्रो लागि, बुझ्यौ? अब तिमीलाई कसैको आवश्यकतै पर्दैन, म तिनीहरूले भन्दा धेरै माया दिन सक्छु क्या तिमीलाई।
अँ
तिम्रो आँखाबाट कहिले पनि आँसु झार्न दिन्न म।
उनीहरू दुई त गतिलो भएन नि, तिमी झन् के हुन्छ होला।
ए म एक गतिलो हुन्छ नि यार, तिनीहरू दुई जस्तो चिट लाइफमा कहिले गर्दिनँ, कुनै कहिले नि देख्दिनँ क्या मैले, कहिले चिट गर्दिनँ तिमीलाई लाइफमा, कहिले पनि चिट गर्दिनँ, ट्रुली गर्छु। मलाई एकजना भए पुग्छ, दुनियाँ चाहिँदैन। एकजनासँग सब के अरे दुनियाँसँग हुने एकजनासँग हुन्छ त यार, के हुँदैन, सबै हुन्छ त। मलाई एकजनासँग ट्रु गर्नु छ, दुनियाँसँग गर्नु छैन। बिहे पनि एकजनासँग गर्नु छ, लभ पनि एकजनासँग गर्नु छ, अरूसँग केही गर्नु छैन मलाई। मलाई श्रुति भए पुग्छ, मलाई कोही चाहिँदैन, अरू कोही नै चाहिँदैन।
अहिले यस्तो भनिरहेछौ, पछि गएर चाहिँ होइन अब म तिमीप्रति पोजिटिभ भएर अगाडि बढ्न थाल्यो भने तिमी पनि उनीहरू जस्तै गर्छौ होला होइन?
हुँदैन, हुँदिनँ यार। मेरो बोली र व्यवहार डिफ्रेन्स छैन क्या, मैले जे बोलेँ त्यो सत्य बोल्छु क्या, बुझ्यौ नि? तिमीलाई पाउनको लागि मैले यतिसम्म सङ्घर्ष गरेको छु नि यार, आम्मा म कतिसम्म गरेको छु क्या तिम्रो लागि त यार, मरेर बाँचे मान्छे हो म तिमीलाई पाउनको लागि।
होइन, तिमीले मलाई एकदमै टुटेर माया गरेको छौ, मैले देखेको छु होइन। तिमी मेरो लागि रोयौ यताउता, त्यो मैले देखेर नै तिमीले मलाई बोलाउँदाखेरि म आएको होइन।
तिम्रो लागि त मैले केसम्म गरेको छैन यार।
अब के भनौँ म, जे होस् म चाहिँ अब यो रिलेसनहरू यताउता चाहिँ म अब झट्ट विश्वास पनि गर्न सक्दिनँ कि यस्तो कुराहरूमा।
अब होइन, सुन,
अब तिमीले माया गर्छौ मलाई, I respect your love कि होइन, तर पनि
धेरैजना बोकाबाट धोका खाएपछि अँ
एकताल ट्रस्ट गरेर त हेर यार, त्यसपछि तिमीलाई थाहा हुन्छ कि मैले सही मान्छे, सुन न, सही मान्छेसँग चाहिँ म रिलेसनमा बसेछु, उसको कुरा चाहिँ सही रहेछ, मैले राम्रो मान्छे चुज गरेछु भन्ने तिमीलाई फिल हुन्छ कि।
सक्दिनँ यार म। अब
कहिले रिग्रेट गराउँदिनँ म लाइफमा, कहिल्यै, बुझ्यौ नि? अलवेज माया गरिरहन्छु तिमीलाई म, कहिले नि। अह के गर्नु पऱ्यो भन न यार, तिम्रो लागि त म जे नै गर्न तयार छु, अहिलेसम्म पनि गरेर आएको छु।
त्यही भनेको यार श्रुति बेबी, मान्देऊ मान्देऊ बिचरा एक्लै छ यार, कोही छैन उसको लागि।
तिम्रो लागि झगडा गरिनँ कि, पिटाइ खाइनँ कि, केसम्म गरिनँ क्या मैले, जहाँ जे गरिसकेँ मैले यार, सकेसम्म सबै गरिसकेँ, लडाइँ झगडा, कहाँ बाउलाई भौतारी एकान्त सबै भइसक्यो क्या तिमीलाई पाउनको लागि मैले। यहाँभन्दा कति गर्नु म, कति पागल हुनु मायामा, यहाँभन्दा सकेसम्म गरिसकेँ क्या मैले, बौलाइसकेँ क्या म। अब मेरो यो शरीरमा त, यो पुरै शरीरमा तिमी बाहेक कोही नै छैन क्या, कोही राख्नै सक्दिनँ क्या म। केटी भनेको मेरो मुखको फर्स्ट बोली भनेको श्रुति नै हो, अरू कोही नै छैन क्या। जे बोल्छु श्रुति बाहेक अरू निस्किनै सक्दैन। मेरो फर्स्ट बोली नै श्रुति, अरू छँदै छैन क्या दोस्रो।
तिमी पनि उनीहरू जस्तो निस्क्यो भने के गर्ने?
मन ए भगवान्, कस्तो तिमीलाई म विश्वास दिलाउन के गर्नु भन न यार, के गर्नु यहाँभन्दा त म केही गर्न सक्दिनँ त यार।
ट्रस्ट नै गर्न गाह्रो भइरहेको छ कि गुरु, मलाई ट्रस्ट नै गर्न सक्दिनँ कि
मसँग तिम्रो माया पाउन यहाँभन्दा धेरै प्रुफ पनि छैन होइन, मैले सकेसम्म गरिसकेँ क्या। मेरो यो खोक्रो शरीर मात्र छ क्या, अरू केही नै छैन कि अब मर्नै
यस्तो। अब
कस्तो
पर्यो, अब श्रुति पाउँदिनँ भनेर त्यहाँभन्दा मेरो अरू केही नै छैन क्या चान्स। मेरो यो शरीर बाहेक केही छैन क्या।
उपाय नै छैन हो बिचरा।
तिमीले एउटा तिम्रो माया पाएँ भने चाहिँ अलिकति मेरो हुन्छ कि बरु अलिकति सक्छु कि, मेरो आत्मबल बढ्छ कि।
तिमीले अब आफ्नोतिरबाट यत्रो इफोर्टहरू लगाइरहेको छौ होइन, होइन खाऊ तिमी, इफोर्टहरू लगाइरहेको छौ होइन, होइन म अहिले खान्छु।
चिया खाऊ न, चिया खाऊ न, खाऊ न, होइन तिमी खाऊ न, ल ल खाऊ न, खाऊ न, खाऊ न। होइन तिमी नखाइ त म के गरी खानु, खाऊ न, खाऊ न, खाऊ न।
दुईवटा चिया मगाएको छ, खाऊ न यार बेबी, कस्तो लजाएको खान पनि।
यत्रो इफोर्टहरू लगाइरहेछौ होइन मलाई उ गर्नको लागि,
दुईवटा चिया छ त, एउटा भए पो नखानु त।
चिया पनि मिठो रहेछ।
त्यसको लागि चाहिँ म एकदम खुसी छु भनौँ न। अब एकतिर दुखी हुँदा हुँदै पनि, तर पनि म तिमीलाई टोटली ट्रस्ट गर्न चाहिँ सक्दिनँ। हेर मलाई एकदमै पहिल्यैबाट ट्रस्ट इस्यु, त्यही माथिदेखि दुई दुईचोटि यस्तो इन्सिडेन्टहरू भयो मसँग कि मैले ट्रस्ट नै गर्न सकेको छैन कि कसैलाई।
तर रिलेसनसिपमा चाहिँ बस्ने।
अब यही हो, अन्तिमचोटि भन्छु होइन, सुन सुन न, अन्तिमचोटि भन्छु होइन, म तिमीलाई लाइफ टाइमभरि साथ सपोर्ट दिन्छु होइन, म सधैँभरि माया गर्छु, कहिले पनि तिमीलाई धोका दिन्न होइन, सधैँ ट्रस्ट गर्छु, सधैँ माया गर्छु, कहिले चिट गर्दिनँ लाइफमा, कहिले नै चिट गर्दिनँ होइन।
अब म
जुन दिन तिमीलाई म चिट गर्छु तिमी मेरो हुनु, त्यो दिन मेरो अन्त्य नै हुन्छ होइन।
त्यही भएर मेरो कुरा विश्वास गर होइन। अब यही हो, तिमी आयौ बोलिदियौ खुसी लाग्यो मलाई होइन, मेरो कुरा विश्वास गरिदेऊ है। अब त्यही हो, कुरा गर्दै गरौँला, भेट्दै गरौँला होइन। ठिक छ, तिमी जाऊ अहिले होइन।
अब यस्तो छ हेर, म तिमीलाई ट्रस्ट नै गरिहाल्न चाहिँ सक्दिनँ होइन, टोटली ट्रस्ट गर्न सक्दिनँ। जे होस् मलाई चाहिँ टाइम चाहिन्छ कि म एकैचोटि तिमीसँग केही नबुझिकन अगाडि बढ्न सक्दिनँ। म आफू पहिला यो सिचुएसनबाट निस्किनु पर्यो, मलाई सोच्ने टाइम देऊ, केही टाइम देऊ, के हुन्छ म तिमीलाई खबर गर्छु होइन।
तिमीलाई त म टाइम जुनीभरि दिन सक्छु क्या, जति भन्छौ त्यति टाइम तिम्रो लागि त सधैँ कुर्न सक्छु क्या म। कति भन्छौ टाइम ल्याउ न।
म तिमीलाई खबर गर्छु के हुन्छ कस्तो हुन्छ।
हुन्छ, तिमीलाई त म टाइम जति भन्छौ त्यति तिम्रो लागि म पर्खिरहन्छु क्या। बरु कन्याकुमारै मर्नु परे पनि मर्छु, तर तिमीलाई सधैँभरि पर्खिरहन्छु।
जस तिमी आफ्नो केयर गर। यसमा चाहिँ औषधि चाहिँ लगाउ ल, पुरै रेड रेड भएको छ है।
ओके ओके ओके, हस्,
आमामा माया बढेछ त अहिले त।
ल आफ्नो केयर गर, म अहिलेलाई निस्किन्छु
दिप्लवले कुटेर बिचराको छातीमा रेड रेड भएको छ अरे। ल हेर्नु न, यो केटी पाउनुलाई कति दुःख गर्यो बिचरा। गएर दिप्लवेको पिटाइ खायो, मुस्कानलाई भाँड्यो। स्वेच्छाले त खासै गाह्रो चिज त केही गर्नु परेन नि, यसले भुताली अलिकति अलिकति यसले भुताली भुताल्न त जे होस् दुवैको प्लान सक्सेस भयो जे होस् मेरो विचारमा है। तर स्वेच्छाले चाहिँ अब दिप्लव पाउन बाँकी छ।
ल। Thank you so much.
Okay
तिमी धेरै नसोच होइन, धेरै सोचेर उ नगर, आफ्नो एकदम केयर
ओके,
लास्टमा माया पनि दियो हेर्नु न, ऊ
गर। तिमीलाई त जति thank you भने पनि एकदमै कम हो।
हस्
जस्ट आफ्नो केयर गर ल।
माया पायो नि यार केटाले।
ओके ल, म निस्किन्छु है।
हस्, ल बाई।
Okay bye.
Okay guys, so आजको लागि चाहिँ अब यति नै गरौँ। I hope तपाईँहरूलाई मजा आयो होला। अब त्यति धेरै अब इन्ट्रेस्टिङ चिजहरू त केही थिएन, जस्ट यिनीहरूलाई अब एउटा प्लान थियो नि त, अब एउटा एउटा केटाकेटी मिलाउने, आफ्नो आफ्नो अर्काको रिलेसन भाँडेर आफ्नो सेटिङ मिलाउने खालको प्लान थियो आज। जस दुईजनै सक्सेस भयो जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई के कसो लाग्यो obviously do comment down below, अनि त्यसपछि गएर लाइकहरू चाहिँ धेरै हानिदिनु। अनि त्यसपछि अरू के भन्नु र यार, अरू त मलाई भन्नै आउँदैन, सधैँ एउटै चिज के भन्नु होइन। अनि यो मेरो ज्याकेट कस्तो लाग्यो? अब यो चप्री ज्याकेट भन्छन् सबैले, अब यो मैले पहिल्यै भाइरल हुनुभन्दा अगाडि नै किनेको थिएँ। अब मेरो चाहिँ अलि राम्रो क्वालिटीको हो, त्यो बाहेक अरू के भन्नु त। अहिले त 500मै दुइटा आउँछ अरे, सारा मान्छेले छप्री ज्याकेट भनेर बिल्ला हान्न थालिसक्यो। तर मेरो चाहिँ राम्रो छ है, मलाई ह्यान्डसम पनि देख्छ, सुहाउँछ पनि। ल त्यही भन्न चाहन्छु, ज्याकेटको पनि भनिदिइहालेँ। अब यो चाहिँ यो लाएर चाहिँ किन रियाक्ट गरेको भने अब बाहिर लाएर हिँड्न लाज हुन्छ, सबैले लाउँदा रहेछन्, अनि बरु भिडियो चाहिँ बनाइदिउँ न यो लाएर। अब भिडियो त रुमभित्रै बनाउने हो नि त, लाज हुँदैन नि त, त्यही भएर चाहिँ ट्याक्क बरु दुनियाँले देखुन्, तर बाटोमा लाएर चाहिँ हिँड्न नसक्ने भएँ क्या यो ज्याकेट सबैले लाएको देखेर। को कहाँबाट किनेको के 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 भन्दै हुन्थ्यो, त्यो जहाँसुकै अहिले कहाँ चाहिँ छैन यो ज्याकेट, जहाँसुकै पाइरह, जस्तो क्वालिटीमा फरक होला नत्र एउटै हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै भएर अब रियाक्सन गर्दा त राम्रो देख्छ नि त, फेरि झलमल्ल रातो आहा होइन। ल त्यही हो, ज्याकेटको बारेमा पनि धेरैजनाले अस्ति अस्तिको भिडियोमा सोधेको भएर भनिदिएँ। Love you all, see you in my next videos.
Mr. Nepali Pai.